नेपालमा पर्यटकको सङ्ख्या आउनुभन्दा पनि उनीहरूले खर्च गर्ने जुन छ नि रकम, त्यो चाहिँ बढ्नु पर्यो। जस्तो अहिले चाहिँ प्रति व्यक्ति चाहिँ अब करिब करिब 43-44 डलर उनीहरूले चाहिँ नेपालमा खर्च गर्छन्। अब हाम्रो छिमेकी राष्ट्र भुटान सानो देश छ होइन, त्यहाँ प्रति व्यक्ति त्यहाँ उनीहरूले 250 डलर जति तिर्नुपर्छ। शाही नेपाल वायु सेवा कति राम्रो छ नि, रोयल नेपाल एयरलाइन्स होइन, भनेको रोयल सर्भिस होइन, रोयल नाम। अब त्यस्तो नाम हटाउनुहुन्छ?
परिवर्तन भनेकै नाम हटाउने मात्रै भयो।
अब त्यो नाम हटाएर के उपलब्धि भयो त? त्यो नाम हटाएर त्यो जहाज चाहिँ काहीँ पनि नउड्ने अवस्थामा आयो। वर्तमान सरकारसँग कोरा कल्पना त छ, व्यवहारिक रूपमा जनतालाई जीविकोपार्जनको लागि, जनतालाई विकास दिनको लागि, जनताले समृद्धि पनि खोजेका छन्। पहिलो प्राथमिकता भनेको जीविकोपार्जन हो। अब जीविकोपार्जनमै जनतालाई समस्या छ, समृद्धि कहिले आउँछ? माओवादीको जुन जनआन्दोलनले जुन कुरा परिकल्पना गरेको थियो उसले त्यो कुरा त जनतालाई दिएन, तर उसले आफ्ना कार्यकर्ता र आफ्ना नेताहरूलाई त दियो नि त। घर नहुनेलाई घर दियो, गाडी नहुनेलाई गाडी दियो, हिजो जुत्ता चप्पल मात्रै लाएर हिँड्थ्यो भने तिनीहरूलाई पजेरो प्राडो दियो। त 47 सालदेखि आज 76 सालसम्म हामी देशको अवस्था हेरौँ त, देश त आर्थिक अवस्थामा, सामाजिक अवस्थामा, राजनीतिक अवस्थामा टाँट पल्टेको अवस्था छ नि त। अनि यिनीहरूले हामीलाई के त विदेशीबाट शासित गर्नलाई यो सबै गरे हो, संविधान सभा त्यसको लागि गरेको, राजा त्यसको लागि फाले हो। नेपालीहरू अब पनि चुप लागेर बस्ने, हामी अल्पमतमा गएर हामी शासित हुन्छौँ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
दर्शकवृन्द नमस्कार, नेपाल आजमा स्वागत छ। र आज हामी नेपालको पर्यटन क्षेत्र र राष्ट्रिय राजनीतिमा छलफल गर्न गइरहेका छौँ। यसको निम्ति हामीसँग व्यावसायिक एवं राष्ट्रिय चिन्तक विश्लेषक भरत बस्नेत हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब कार्यक्रमको सुरुवात नेपालको पर्यटन क्षेत्र र त्यसमा पनि तपाईँ लामो समयदेखि होटल व्यवसाय गर्दै आउनुभएको छ, त्यहाँबाट सुरु गरौँ। अब चाडबाडको समय पनि लागेको छ, निकै राम्रोसँग चलिरहेको होला होटल व्यवसाय, के कस्तो छ स्थिति?
अब के छ भने पर्यटन जुन हिसाबले अगाडि बढ्नुपर्ने हो त्यो हिसाबले अगाडि बढ्न सकिरहेको छैन। अब हामीले भर्खरै अब भ्रमण वर्ष 2020 भनेर भनेका छौँ र नेपालमा झन्डै 10 लाखभन्दा बढी पर्यटकहरू आएको तथ्याङ्क छ। त्यसलाई बढाएर 20 लाखसम्म पर्यटकहरू ल्याउने नेपालमा भनेर भनिएको छ। अब मेरो चाहिँ मान्यता अलिक फरक छ। नेपालमा पर्यटकको सङ्ख्या आउनुभन्दा पनि उनीहरूले खर्च गर्ने जुन छ नि रकम, त्यो चाहिँ बढ्नु पर्यो। जस्तो अहिले चाहिँ प्रति व्यक्ति चाहिँ अब करिब करिब 43-44 डलर उनीहरूले चाहिँ नेपालमा खर्च गर्छन्। अब हाम्रो छिमेकी राष्ट्र भुटान सानो देश छ होइन, त्यहाँ प्रति व्यक्ति त्यहाँ उनीहरूले 250 डलर जति तिर्नुपर्छ भुटानमा।
भुटानमा।
त्यो हुँदाखेरि के छ भने अब हामी कहाँ 5जना मान्छे आउनु र उनीहरूका एकजना मान्छे आउनु बराबर छ। भनेपछि हामीले 5जना मान्छे खोज्ने कि एक दुईजना मान्छे खोज्ने? त्यो त म चाहिँ यो व्यवसायमा लामो समय के भनिरहेको छु भने सङ्ख्यात्मक होइन, गुणात्मक पर्यटकहरूको आगमनको लागि नेपालले ल्याउनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ छ।
खर्च गर्ने पर्यटकहरूलाई ल्याउन सक्नु पर्यो। हामी कहाँ खर्च नगर्ने पर्यटक आउँछन्?
हामी कहाँ कम खर्च त गर्छन्, तर धेरै न्यून खर्च गरेर आफ्नो समय बिताएर रमाइलो गरेर जान्छन्। त्यसो त देशमा त आम्दानी भएन। त्यही कारण पर्यटक कति ल्याउने भन्दा पनि पर्यटकहरू आएका पर्यटकबाट नेपाल राष्ट्रले कति आम्दानी गर्ने, व्यवसायले कति आम्दानी गर्ने र सरकारले कति आम्दानी गर्ने। जस्तो अब सरकारलाई विदेशी मुद्रा अब आय आर्जन गर्नुपर्छ, अब विदेशी मुद्रा आर्जन गर्ने एउटा ठुलो स्रोत भनेको चाहिँ विप्रेषण हो। त्यो भनेको अनन्तकालको लागि होइन, त्यो क्षणिक हो, केही समयको लागि हो। भनेपछि अर्को निर्यात ठ्याम्मै छ भन्नु पऱ्यो, निर्यात छैन, हामी आयात मात्रै गर्छौँ।
हो।
भनेपछि अब पर्यटन उद्योगलाई दिगो बनाउन सकियो भने विदेशी मुद्रा नेपालभित्र ल्याउन सकिन्छ। अब पर्यटनलाई अहिलेसम्म सेवाको रूपमा हेरिएछ, पर्यटनलाई उद्योगको रूपमा अहिलेसम्म सरकारले हेरेको छैन। त्यसले गर्दा यसले उद्योगको रूपै धारण गर्न सकेको छैन। र मेरो भनाइ के छ भने सरकारले पहिले त अब सरकारले भन्दाखेरि तिनवटा कुरालाई प्राथमिकता दिएको छ। एउटा जलस्रोतलाई प्राथमिकता दिएको छ, एउटा पर्यटनलाई प्राथमिकता दिएको छ र अर्को कृषिलाई प्राथमिकता दिएको छ। अब कृषि भनेको हाम्रो चाहिँ यो निर्वाहमुखी चाहिँ एउटा चाहिँ व्यवसाय हो। अब यसलाई व्यावसायिक रूपमा कृषि गरेर कि त्यसलाई निर्यातमुखी बनाउनु पऱ्यो। अब त्यस्तै अब जलस्रोतको कुरा गर्ने भने हामीले निर्यात गर्ने सम्भावना कम छ। तर यो पनि के छ भने अब आफूलाई चाहिने जलस्रोत उत्पादन गरेर हामीलाई विशेष गरेर धेरैभन्दा धेरै के गर्न सकिन्छ भने पेट्रोलियम पदार्थ जुन हामी आयात गर्छौँ त्यसलाई कम गराउन सकिन्छ यदि त्यसमा हामी लाग्यौँ भने। तर निर्यात त्यसबाट कमै हुन्छ।
हो।
तर अब आयातलाई कटौती गर्न सक्दा पनि निर्यात बराबरै हो। त्यसकारण एउटै मात्रै ठुलो सम्भावना बोकेको
पर्यटन
पर्यटन हो, जसलाई हामीले उद्योगको रूपमा चाहिँ स्वीकारेका छैनौँ।
यो सेवामूलक मात्रै छ अहिलेसम्म।
यो सेवामूलक मात्रै छ
यसलाई चाहिँ अब पर्यटन क्षेत्रलाई उद्योगका रूपमा कसरी स्थापित गर्ने होला?
होइन। सरकारले साधारणतया उसले चाहिँ के गर्नुपर्छ भने यो पर्यटन भनेको चाहिँ सेवामूलक मात्रै होइन, यो उद्योग हो भनेर यसलाई उद्योगको रूपमा सरकारले स्वीकार्नु पर्यो।
त्यही अनुसार पूर्वाधारहरू बनाएर अगाडि बढाउनु पर्यो।
हजुर,
तर नेपाल सरकारले त पर्यटनलाई बढी महत्त्व दिएको जस्तो छ। पर्यटन विभाग पनि छ, पर्यटन मन्त्रालय पनि छ।
होइन, अब उसले के छ भने महत्त्व दिएको जस्तो देखिन्छ। उसले कुरा गर्दा पनि मैले अघि पनि भने तिनवटा प्राथमिक कुराहरूमा उसले चाहिँ आफ्नो विचारधारा चाहिँ अगाडि सारेको छ। एउटा जलस्रोत, एउटा कृषि, एउटा पर्यटन। अरू कुरा त भनेको छैन। मैले
पर्यटन भन्यो तर त्यसलाई अगाडि बढाउनुको निम्ति त्यसअनुसार पूर्वाधार बनाउने काम गरेन।
पूर्वाधार बनाउने, त्यसको लागि चाहिँ त्यही अनुसारको चाहिँ निजी सहभागीहरूलाई हौसला प्रदान गर्ने काममा चाहिँ उसले कन्जुसाइ गरेको छ।
अघि यहाँले महत्त्वपूर्ण कुरा गर्नुभयो, पर्यटक चाहिँ खर्च गराउने किसिमका हेर्नुपर्छ भनेर। अहिले कति खर्च गर्छन् पर्यटकले नेपालमा
अहिले प्रति व्यक्ति प्रतिदिन त्यस्तै 43 देखि 44 डलर खर्च गर्छन्। मैले उदाहरण अघि पनि भने नेपालमा आउने पर्यटकले चाहिँ 43 देखि 44 डलर खर्च गर्छ। त्यही पर्यटक चाहिँ भुटान गयो भने 250 डलर खर्च गर्छ दैनिक।
दैनिक? हामी कहाँबाट आउँछन् पर्यटकहरू प्रायः बढी जसो?
अहिले चाहिँ हामी कहाँ पर्यटकहरू आउने सबभन्दा बढी भनेको चाहिँ भारतबाट आउँछन्, त्यसपछि भनेको चिनबाट आउँछन्, त्यसपछि अब तेस्रो मुलुक भनेको अमेरिकाबाट आउँछन्, अनि युरोपबाट आउँछन्।
यीमध्ये सबैभन्दा बढी खर्च गर्ने भनेको त्यो अमेरिकन युरोपियनहरू हुन् कि?
युरोपियन अमेरिकाले खर्च गर्न सक्छन् यदि हामीले खर्च गराउन सक्यौँ भने। नभए उनीहरू पनि किन खर्च गर्छन् त?
पर्यटकहरूलाई खर्च गराउन लागि हामीले के गर्नु पर्दो रहेछ?
पहिलो कुरा त हामीले हाम्रो पर्यटन उद्योग जुन छ त्यो उद्योगलाई व्यवस्थित गर्नु पर्यो। अर्को कुरो चाहिँ पूर्वाधारमा हामीले लगानी गर्नु पर्यो। जस्तो भनौँ न, यहाँ अब एउटा सामान्य रूपमा हेऱ्यो भने एउटा पर्यटक नेपाल आउँदाखेरि पहिलो कुरा त उसले विमानस्थलमा आउँछ।
हो।
विमानस्थल नै हाम्रो त्यति व्यवस्थित छैन, होइन। अब दोस्रो कुरा पर्यटकहरू बढीभन्दा बढी ल्याउनलाई देशको विमान सेवा चाहिन्छ। देशको विमान सेवाको चाहिँ अस्तव्यस्तता छ, होइन। भनेपछि अब त्यसलाई व्यवस्थित गर्न सक्नु पऱ्यो, किनभने हामीलाई चाहिने पर्यटक त हामी आफै ल्याउनु पऱ्यो नि त।
हो।
अब यहाँ के छन्, धेरै एयरलाइन्सहरू चाहिँ बाहिरबाट आएका छन्, जस्तो अब यो मध्यपूर्वबाट धेरै देशहरूबाट आएका छन्। अब यिनीहरू प्रायः यहाँ आउने कारण के छ भने नेपालीहरू जुन कामदारको रूपमा बाहिर जान्छन् नि, तिनीहरूलाई ओसार पसार गर्न आएका छन्।
त्यसले त पर्यटकहरू धेरै ल्याउँदैन। यदि हाम्रा नेपालीहरू चाहिँ बाहिर नजाने हो भने त्रिभुवन विमानस्थल प्रायः शून्य हुन्छ। त्यही कारण अब भोलि केही समयपछि यदि अब कतार, दुबई, साउदी अरेबिया यस्ता ठाउँमा विकासका कामहरू गर्नुपर्ने ठाउँमा काम भइसकेपछि त्यहाँ बिस्तारै कामदारहरू कटौती गऱ्यो भने ती जहाजहरू त यहाँ आउँदैन। त्यस्तो बेलामा हाम्रो नेपाल वायु सेवा निगम जुन छ त्यो निगम तयार हुने कि नहुने?
नेपाल वायुसेवा निगमको चाहिँ स्तर वृद्धि गरेर गुणस्तर बढाएर यसको सेवा क्षेत्र पनि बढाउन सक्नु पर्यो।
भन्नुपर्छ।
अब अहिलेको पर्यटन मन्त्रीले म त्यो गर्छु भन्नुभएको छ, तर अब यो निगमको हालत हेर्दाखेरि अब गाह्रै छ, बाहिरबाटै लगानी ल्याउने अथवा विदेशी कम्पनीलाई साझेदारका रूपमा ल्याउने भन्छन्। कति सम्भव होला नेपाल वायुसेवा निगमलाई चाहिँ?
अब पहिलो कुरा त के छ भने अब मन्त्रीहरूले के भन्छन् आफ्नो ठाउँमा छ होइन, मन्त्रीहरू त भन्छन्, भनेर मात्रै भएन नि, उनीहरूले आफ्नो अवस्था के छ त्यो बुझ्नु पऱ्यो। त्यो पहिला अध्ययन गरेपछि भन्ने हो नि त। अध्ययन गर्नुभन्दा अगाडि चाहिँ भनेको के अर्थ आउँछ भनेपछि अब शाही नेपाल वायु सेवा निगम होइन, जुनलाई चाहिँ नेपाल वायु सेवा निगम भनिन्छ।
हजुर, वायुसेवा निगम।
अब शाही नेपाल वायु सेवा निगम हुँदाखेरि त्यति बेला हामीलाई के थाहा छ, जस्तो म लामो समयदेखि पर्यटन व्यवसायमा छु, त्यति बेला यी अहिले आएका जहाजहरू आउँदैन थिए। जस्तो कतारको भयो, त्यसपछि जति पनि मध्यपूर्वबाट आउने जहाजहरू थिए ती जहाजहरू आउँदैन थिए।
ए।
त्यति बेला हामीले पर्यटकहरू कसरी ल्यायौँ त? त्यति बेला पर्यटकहरू कसले ल्यायो? शाही नेपाल वायु सेवा निगमले ल्यायो। उसको भारत उडान थियो, उसको उडान चाहिँ सिङ्गापुर थियो, उसको उडान थाइल्यान्ड थियो, उसको उडान ओसाकामा थियो, उसको उडान चाहिँ बेजिङमा थियो, उसले चाहिँ युरोपमा उडान भर्दथ्यो र उनीहरूले सिधै युरोपबाट यहाँ नेपालमा मान्छे ल्याउँथ्यो। त्यति बेला आएका मान्छेहरू गुणस्तरीय पनि थिए। भनेपछि त्यो एउटा सिङ्गो वायु सेवा निगमले, शाही नेपाल वायु सेवा निगमले नेपालको पर्यटन धानेको थियो। अब आज त्यो शाही नेपाली वायु सेवा निगम आफै धाराशायी अवस्थामा छ। भनेपछि जुन देशको आफ्नो वायु सेवा सक्षम हुन्न त्यो देशमा पर्यटन उद्योग फस्टाउनलाई धेरै गाह्रो पर्छ।
अब अहिले मन्त्रीज्यूले चाहिँ अघि यहाँले भने जस्तो 20 लाख पर्यटक भित्र्याउने लक्ष्य राख्नु भएको छ। ठिक छ, बढी खर्च गर्ने पर्यटकहरू ल्याउन सक्यो भने त्यो राम्रो। अब 20 लाख पर्यटकलाई हामीले ल्यायौँ भने धान्न सक्ने क्षमता हाम्रो कतिको छ?
अब पहिलो कुरा त अब 2019मा, अब 19 अझै बाँकी छैन। अहिले मैले सुन्छु यो अहिले सेप्टेम्बरभरिमा करिब करिब 7 लाख पर्यटकहरू आएका छन्, ती भारतीय सुत्ता गर्दाखेरि, चिनबाट आएका सुत्ता गर्दाखेरि होइन। भनेपछि
सेप्टेम्बरसम्म यो वर्षमा
अब हामीसित तिनवटा महिना छ, अक्टोबर, नोभेम्बर, डिसेम्बर। अब सबभन्दा बढी पर्यटक आउने भनेको शरद ऋतु र वसन्त ऋतुमा हो। अब 3 महिनामा अब 3 लाख पर्यटकहरू भित्र आउनु निकै गाह्रो हुन्छ। भने त्यो हो भने त हामीले 2018मा चाहिँ 10 लाखको सङ्ख्या हामीले कटायौँ भनेका छौँ, 18मा आए।
2018मा 10 लाखभन्दा बढी आयो है।
अब 2009मा त 2019मा 10 लाख पनि नकाट्ने अवस्था छ। भनेपछि अब 2020मा 20 लाख कसरी काट्छ त? अब 20 लाख पर्यटक ल्याउनलाई हामीलाई सबै कुरामा 100% बढ्नुपर्छ। भनेपछि विमानहरू थपिनु पऱ्यो, 100% थपिनु पऱ्यो नि। अहिले आएको जति क्षमताको विमानहरू छ त्यसभन्दा 100% थपिनु पऱ्यो। अब हामीसँग होटलको अवस्था हेर्दाखेरि त्यो राम्रै छ, त्यसमा पनि अब केही थपिनु पऱ्यो। पछि त्यो पूर्वाधार हामीसँग कहाँ छ? अब अर्को कुरा, नेपालमा पर्यटकहरू आउनलाई त्यसो भनौँ पहिलो गन्तव्य भनेको काठमाडौँ हो, दोस्रो भनेको चाहिँ पोखरा हो, तेस्रो गन्तव्य भनेको चितवन हो। अब काठमाडौँमा भएको जुन अस्तव्यस्तता छ, अब तपाईँ हामीलाई नै बस्नलाई यहाँ गाह्रो छ। अब पानी पऱ्यो भने हिलामे छ, घाम लाग्यो भने धुलामे छ। अब तपाईँको चाहिँ पूर्वाधारहरूको अवस्था ज्यादै कायलादो छ
2 किलोमिटर पार गर्न 2 घन्टा लाग्छ।
लाग्छ। अब एउटा पर्यटक आयो, त्यसले काठमाडौँ दरबार स्क्वायर घुम्नु पऱ्यो, त्यसले स्वयम्भू घुम्नु पऱ्यो भने गाडीबाट त्यो घुम्दाखेरि त्यसलाई चाहिँ।
दुईवटा ठाउँमा पुग्नलाई आधा दिन बढी लाग्छ होइन।
हो।
अब त्यो मान्छे काठमाडौँ र भक्तपुर जानु पऱ्यो भने उसको सिँगै दिन जान्छ। त्यस्तै काठमाडौँ र पाटन जानु पऱ्यो भने आधा दिन जान्छ। भनेपछि उसले के हेर्ने त? ऊ त हेर्न आएको, त्यो बाटोमा चाहिँ अड्केर जाममा अड्केर चाहिँ बस्ने छैन, बस्न आएको होइन। अब मेरै अरू एउटा अनुभव छ, यो गएको हप्तामा हामीले पाहुना चाहिँ केरुङबाट ल्याउनु पऱ्यो काठमाडौँ। उनीहरू चाहिँ तिब्बत भ्रमण गरेर नेपाल आउने हो। अब मैले चाहिँ यसो 4-5 वटा ट्रिपहरू गराएँ। अब त्यहाँ यति धेरै बिघ्न चाहिँ त्यो मालगाडीहरू छन्, ती साना गाडीले ठाउँै पाउँदैन। अब त्यहाँ हामी 9 बजे लिन गएको मान्छे राति 1 बजे आयो। त्यो पनि त्यो बाटो वास्तवमा त्यो युरोपमा हो भने अथवा युरोपमा पनि मात्रै होइन, यो एसियामा पनि ती बाटाहरूमा गाडी चलाउनलाई मना गरिन्छ कि त्यहाँ कम्पनीहरूले, इन्सुरेन्स कम्पनीहरूले इन्सुरेन्स गर्दैन। युरोपमा त यस्तो बाटोमा चाहिँ यस्तो बाटोमा त त्यो त प्राणघातक बाटो हो, त्यसमा त उनीहरूले चलाउँदैन। र यदि चलाउन खोजे पनि त्यहाँ इन्सुरेन्सले कभर गर्दैन। मैले त्यस्तो बाटोबाट पर्यटकहरू ल्याउनु पर्दाखेरि त्यो पर्यटकहरू आउँछ त?
समस्या हुन्छ।
समस्या हुन्छ। मैले केही दिन अगाडि कालिन्चोक मान्छेले जाने इच्छा गरे, पठाउनु पऱ्यो भने पठाएको होइन, फोर व्हिल ड्राइभ दिएर पठाएको। त्यो मान्छे मुन्टो दुखेर आयो, त्यो थरथर थरथर गरेर। त्यो बाटै छैन, त्यो डोर मात्रै छ। भने यस्तो पूर्वाधार भएपछि हामीले पर्यटकहरू कहाँ लान्छ? अब काठमाडौँ पोखरा लानु पऱ्यो भने अब अस्ति तपाईँले भर्खर सुन्नुभयो 9 विषयबाट एम्बुलेन्स आएको होइन, काठमाडौँ आएको उपचारको लागि होइन, हो बाटैमा मान्छेको प्राण गयो। अब हाम्रो मान्छेको यस्तो हालत छ भने हामीले पर्यटकलाई त्यस्तो कुरा दिने त, अनि पर्यटकहरूको सङ्ख्या बढ्छ, अनि गुणस्तरीय पर्यटकहरू नेपाल आउँछन्। त्यहाँदेखि पहिलो काम भनेको सरकारले कुनै पनि काम गर्नुभन्दा अगाडि उसको पहिलो काम भनेको पूर्वाधार तयार गर्ने हो। जस्तो अब एउटा कुरा,
हामी कहाँ पूर्वाधार बनिसकेका छैन,
पर्यटकको लागि त पूर्वाधारै छैन, पहिला थियो।
हवाई मार्गबाट पनि भएन, स्थल मार्गबाट पनि घुमफिरको लागि केही पनि भएन।
अब हवाई मार्ग त के छ भने यो युरोपियन युनियनहरू के कारण युरोपियन युनियनले के भनेको छ भने नेपालका विमानहरूलाई ब्ल्याक लिस्टमा राखेको छ। जस्तो अब साई नेपाल वायु सेवा निगम भनौँ न, अब अहिले चाहिँ नेपाल वायु सेवा निगम भन्छन्, तर त्यसको कल साइन चाहिँ अहिले पनि त्यो आरए नै छ होइन। त्यो नाम हटाएर भनेर साई हटाएर चाहिँ सबै हटिन्छ। यहाँ अब साई हटाउने बित्तिकै प्रगति भइहाल्छ, विकास भइहाल्छ। साई नेपाल वायु सेवा निगम कति राम्रो छ नि, रोयल नेपाल एयरलाइन्स होइन, भनेको रोयल सर्भिस होइन, रोयल नाम। अब त्यस्तो नाम हटाउनुहुन्छ?
परिवर्तन भनेकै नाम हटाउने मात्रै भयो।
अब त्यो नाम हटाएर के उपलब्धि भयो त? त्यो नाम हटाएर त्यो जहाज चाहिँ काहीँ पनि नउड्ने अवस्थामा आयो। अब रोयल नेपाल एयरलाइन्सले अब 4 जहाज थप्यो, एयरबस 330 र एयरबस 220 होइन। अब एयरबस 330 भनेको चाहिँ लामो दूरीमा उड्ने जहाज हो। अब त्यो चाहिँ कहाँ उड्नुपर्छ भने नेपाल काठमाडौँबाट त्यो युरोप उड्नुपर्छ, जापान उड्नुपर्छ, चिन उड्नुपर्छ। यहाँ काठमाडौँ दिल्ली गएर त हुँदैन। अब मैले भर्खर सुने त्यो दुईवटा जहाजमा पनि एउटा जहाज चाहिँ थन्क्यो अरे, त्यसमा इन्जिनको समस्या भयो अरे, तेल बढी खायो अरे वाइट बडी होइन।
वाइड बडी।
अब त्यो वाइट बडी ल्याएको कारण चाहिँ के भने लामो दूरीमा त्यसले सेवा प्रवाह हुन ल्याएको। जस्तो हामी यहाँ सिधै युरोप गएर त्यहाँबाट मान्छेहरू लिएर आउने। अब युरोपबाट सिधै नेपाल आउने जहाज छैन, त्यो सबै मध्यपूर्वबाट आउँछ। जस्तो एउटा समयमा म आफैले नै यो जहाज एउटा चाहिँ मैले एउटा वायु सेवा निगमलाई मैले नेपालमा आउनलाई अनुरोध गरेर त्यो आएको थियो। त्यसको नाम हो अस्ट्रियन एयरलाइन्स। त्यो चाहिँ के भने भियनाबाट सिधै काठमाडौँ आउँथ्यो र काठमाडौँबाट भियना जान्थ्यो। त्यसले गुणस्तरीय युरोपियन पर्यटकहरू भित्राएको थियो हो। त्यसलाई के गर्यो भने माओवादीको जनआन्दोलनको बेलामा नेपालमा अशान्ति भयो। अशान्ति भइसकेपछि उसले पाउने पर्ने जति चाहिँ यात्रु सङ्ख्या थियो त्यो यात्रु सङ्ख्या पुगेन। उताबाट आउने मान्छे पनि डराएर आए, यताबाट जाने पनि मान्छे कम भयो। अनि उसले के गर्यो भने यो चाहिँ नाफा गराउन सकिन्न भनेर त्यसले त्यो जहाज बन्द गर्यो, त्यो चाहिँ उसको सेवा बन्द गर्ने निर्णय गर्यो। त्यो म आफैले भ्रमण वर्ष 1998 को बेलामा म आफू ठुलो मेहनत गरेर त्यो जहाज प्रत्यक्ष भियनाबाट नेपाल अवतरण गराउनलाई मैले काम गरेँ। त्यसले 10 वर्षसम्म ठुलो चाहिँ सेवा प्रदान गर्यो। अब त्यो जहाज हामीले राख्न सकेनौँ। कसले राख्न दिएन भन्दाखेरि नेपालको माओवादीले राख्न दिएन, नेपालमा अस्थिरताको कारणले राख्न दिएन। आखिर त्यही माओवादी त सरकारमा त आयो त, उसलाई पनि चाहिँदैछ नि त। हिजो त त्यो कुरा उसले बुझेन, त्यो हेरेन। त्यसले गर्दा नेपालमा गुणस्तरीय पर्यटकहरूको अब चाहिँ आवश्यकता खड्किएको छ। नेपालको उद्योगमा रहने, नेपालको पर्यटन उद्योगमा रहने सबै पर्यटन व्यवसायहरूले सङ्ख्यात्मक भन्दा पनि गुणात्मक पर्यटकको आगमनको लागि काम गर्नुपर्छ र त्यही अनुसारको चाहिँ गुणात्मक सेवा प्रदान गर्ने व्यवस्था पनि गर्नुपर्छ।
यो होटेलहरूको चाहिँ अवस्था कस्तो छ त हामी कहाँ भएका?
अब अहिले आएर होटलमा ठुलो लगानी भएको छ। यो पछिल्लो क्रममा सबभन्दा बढी लगानी त के देखिन्छ भने होटलमा देखिन्छ। तपाईँलाई एउटा सानो कुरा जानकारी गरौँ।
होटलमा लगानी व्यापक बढेको छ।
मैले ठमेलको नजिकै ज्याठा भन्ने ठाउँमा यो 1997 चाहिँ 54 सालतिर होला, 1997 त्यसै 54 सालतिर मैले एउटा चाहिँ काठमाडौँको कलात्मक कुरा जुन छ नि, हनुमान ढोकाको शैली अथवा पुरानो मल्लकालीन शैलीको आधारमा एउटा होटल मैले चाहिँ सुरु गरेँ। त्यहाँ त्यो मात्रै, त्यहाँ अर्को एउटा होटल थियो, त्यसपछि त्यो मात्रै एउटा होटल थियो त्यो शैलीमा। अब अहिले त्यसको पछाडि अहिले आएर 25-26 वटा होटलहरू चाहिँ त्यहाँमा लगानी गरिएको छ। अब त्यो म यसो हेर्छु, त्यो हिसाबले पर्यटकहरूको सङ्ख्या त बढाएको छैन।
छैन, होटलको सङ्ख्या मात्रै बढ्यो।
त्यस्तै पोखरामा व्यापक रूपमा चाहिँ होटलको सङ्ख्या बढाएको छ, चितवनमा बढाएको छ, काठमाडौँमा बढाएको छ, अब अन्य अन्य ठाउँमा पनि बढाएको छ होइन। त्यसलाई सहयोग पुर्याउने पर्यटकहरूको सङ्ख्या त बढाएको छैन।
ती होटलहरूमा पर्यटक मात्रै बस्ने हुन् कि नेपालीहरू पनि बस्छन्? स्वदेशी पर्यटक?
काठमाडौँमा चाहिँ प्रायः धेरै जसो चाहिँ पर्यटकहरू नै बस्छन् होइन। अब नेपालीहरू चाहिँ प्रायः जसो मलाई लाग्छ त्यो धरहराको छेउछाउमा, पशुपतिको छेउछाउमा होइन, यस्तो ठाउँ छ नि त नेपालीहरू बस्ने भने।
सामान्य होटलहरू।
किन ती होटलहरू जुन बनाएका छन् त्यो त अलिकति पर्यटकलाई हुने खालको बनाएका छन्, अलिकति महँगा पनि होलान्।
महँगो भएर नेपालीहरू बस्न नसक्ने।
तर अब जस्तो चितवनको कुरा हेर्ने हो भने र पोखरामा हेर्ने हो भने चाहिँ त्यहाँ चाहिँ नेपालीहरूको सङ्ख्या उल्लेखनीय छ भन्ने सुन्छु म।
होटलहरूमा पर्यटकहरूका लागि एउटा दर रेट र नेपालीहरूका लागि अर्को हुन्छ कि के हुन्छ?
त्यही गर्छन्,
नेपालीहरूले अलि सस्तो हुने हो?
नेपालीहरूलाई अलिक सस्तो दिन्छन्। जस्तो अब नगरकोटमा भयो, त्यहाँ धेरै नेपालीहरू चाहिँ जान्छन्। अब यस्तो रिजोर्टहरू छ नि, डाँडा काँडामा बन्ने रिजोर्टहरूमा चाहिँ नेपालीहरूको सङ्ख्या उल्लेखनीय छ क्या। त्यस्तै अब यो ट्रेकिङ रुटतिर भयो, अन्नपूर्ण क्षेत्रतिर, त्यहाँ चाहिँ नेपालीहरूको सङ्ख्या चाहिँ उल्लेखनीय छ भन्ने सुन्छु म।
होटलहरूमा प्राय पर्यटकहरूले के खोज्दा रहेछन्?
होइन, उनीहरूले खोज्ने भनेको पहिलो कुरा त अब उनीहरू पहिला आएको जुन ठाउँ छ नि, आफ्नो घरै होइन, उनीहरूको हामीले भनेको होटलभन्दा त धेरै स्तरीय छ
ए
होइन। उनीहरूले भनेको के अरे खोज्ने भनेको सफा सुग्घर होइन, त्यसपछि अलिकति सकेसम्म मौलिकपनमा भएको होस् होइन, हो। अनि त्यहाँ काम गर्ने मान्छेहरूले आत्मीयताका साथ सेवा पुऱ्याउन सकुन्, व्यवहार गर्न सकुन्, खाना चाहिँ अब स्वादिष्ट पनि होस् र स्वस्थको पनि होस्, र अब
व्यवहार। जे होस् उनीहरू पैसा खर्च गर्न केही मान्दैनन्, त्यो अनुसारको गुणस्तरीय सेवा हुनु पर्यो।
धुवाँ धुलो अब त्यस्तो छ। अब हामी कहाँ चाहिँ के छ भने उनीहरू पैसा खर्च गर्न सक्छन्, तिनै मान्छे हो नि त। तिनीहरूले युरोपमा घुम्नु पर्दाखेरि त महँगै पैसा तिर्नुपर्छ। अब अन्य देशमा पनि घुम्नुपर्छ, महँगै पैसा तिर्नुपर्छ। भने नेपालमा सस्तो भएको हुनाले महँगो पैसा किन तिर्ने त? सस्तै खोज्ने हो। त्यहाँदेखि नेपाल चाहिँ के छ भने जस्तो भारत, श्रीलङ्का, भुटान, बङ्गलादेशभन्दा सबैभन्दा सस्तो पर्यटन गन्तव्यको रूपमा चिनिन्छ।
अब यो आउँदो भ्रमण वर्षलाई लक्षित गरेर यति धेरै पर्यटक आउँदैछन्, हाम्रो होटलको सुविधाहरू, होटलको व्यवस्थापन, होटलका सङ्ख्या, त्यसको स्तरीयता, यी सबैले धान्छ।
होइन, पहिलो कुरा त 20 लाख मान्छे आउँदै आउँदैन होइन। यो त अब म किटान साथ भन्छु, 20 लाख मान्छे आउँदै आउँदैन। 20 लाख मान्छे आउनलाई अहिले भएको जुन वायु सेवाहरूले जुन ल्याउने चाहिँ पर्यटकको सङ्ख्या छ त्यहाँ डबल गर्न त त्यो त्यही अनुसारको चाहिँ उनीहरूको चाहिँ
सबै क्षेत्रको सेवा डबल गर्नु पर्यो।
सेवा क्षेत्र डबल गर्नु पऱ्यो, 100% वृद्धि गर्नु पऱ्यो। त्यो त सम्भव छैन, किनभने उनीहरूका अहिले दिइरहेको सेवामा नै 100% चाहिँ यात्रु सङ्ख्याहरू भरिएको छैन। भनेपछि उनीहरूले किन बेग्लै चाहिँ जहाजहरू ल्याउँछन्? त्यस्तै अब होटलहरूले अब हामी दोब्बर बनाउनलाई अहिले भएकै जुन छ होटलको सङ्ख्या अनुसारको चाहिँ पर्यटकहरू आएको छैन। मैले अब त्यहाँ त्यसलाई बढाउने कुरा त आउँदैन। त्यसले गर्दा
10-15 लाख चाहिँ हामी धानिहाल्छौँ।
त्यो त धान्छ
यो तारे होटलदेखि लिएर सामान्य होटलसम्म त्यो होटलको ग्रेडिङ अनुसार पर्यटक पनि त्यसरी बस्छन् है,
हो। अब कसैलाई चाहिँ अब हामी कहाँ 5 तारे होटलहरू छन् होइन, अब उनीहरू 5 तारे होटलमै बस्छन्, किनभने बाहिर पनि उनीहरू घुम्न जान्छ, उनीहरू बाहिर पनि।
उतैबाट बुकिङ गरेर आउँछन्।
तर 5 तारे होटलमा जुन छ, 5 तारे होटलहरूले 5 तारे होटलको रकम दिन सकेका छैन। त्यो 5 तारा मात्रै भएर भएन नि, पैसा पनि दिन सक्नु पऱ्यो नि त, पैसा दिन सकेका छैन। अब अहिले केही 5 तारे होटलहरू थपेका छन्, थपेपछि 5 तारे होटलभित्र प्रतिस्पर्धा छ। मैले प्रतिस्पर्धामा के छ, नयाँ होटल जुन बनाएका छन् तिनीहरूले चाहिँ अब उनीहरूको त भर्खर नयाँ लगानी हो, हो ए भन्छ नि नयाँ जोगीले खरानी गर्छ जस्तो होइन, हो उनीहरूले फुर्ती फार्ती गरेर धेरै लगानी, तर लिने बेलामा त्यही अनुसारको चाहिँ रकम पर्यटकहरूसँग लिन सक्दैन। अनि घटाएर बेच्दाखेरि पुराना जुन होटल छन्, जुन स्थापित होटल छन्, 5 तारे होटल छन्, तिनीहरूलाई चाहिँ ठुलो मार्का पर्छ। अनि उनीहरूले पनि प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। भनेपछि उनीहरूले जुन एउटा दर कायम गरेका थिए त्यो दरबाट उनीहरू पनि घट्नुपर्ने हुन्छ।
जस तारे होटलहरूबिच अस्वस्थ प्रतिस्पर्धा छ।
अहिले होटलहरू बिचमा चाहिँ अस्वस्थ प्रतिस्पर्धा छ सबैतिर। चितवनमा पनि अस्वस्थ प्रतिस्पर्धा छ, पोखरामा पनि अस्वस्थ प्रतिस्पर्धा छ, काठमाडौँमा झन् बढी अस्वस्थ प्रतिस्पर्धा छ। त्यस्तै अब
जस अब मूल्य घटाउने होइन, सस्तोमा दिने किसिमको प्रतिस्पर्धा हो भने त राम्रै हो नि।
ट्राभल एजेन्सीको पनि प्रतिस्पर्धा छ। अब भन्नुहोस् न, हामीले किनेर खाने तरकारीको भाउ चाहिँ 250% बढाएको छ होइन। अब हामीले उपभोग गर्ने सारा सामान चाहिँ को मूल्य वृद्धि भएको छ। पर्यटकहरूले उपभोग गर्ने चिजको चाहिँ मूल्य घट्नु त्यो स्वाभाविक कुरा हो र?
त्यही त, नेपालीहरूको निम्ति मूल्य घटाइदिए त केही पनि होइन, होइन?
त्यो त केही होइन होइन। नेपालीहरू त ठुलो मारमा छ नि। अब यो दसैँको चाडको बेलामा अब बाहिर जानुपर्छ होइन।
हो।
भनेपछि अब यातायातको चाहिँ भाउ बढाएको छ, तरकारीको भाउ बढाएको छ, लत्ता कपडाको भाउ बढाएको छ, छोइ नसक्नु गरेर भाउ बढाएको छ। नेपालीहरू चाहिँ त्यस्तो छ, पर्यटकहरू चाहिँ के छ, घट्दो छ। त्यही पर्यटकले त्यो सागसब्जी पनि खान्छ नि त होइन, त्यही हो।
हो, खाने त त्यही नै हो।
भनेपछि त्यो चाहिँ उसले पकाएर खाँदाखेरि चाहिँ उसलाई चाहिँ सस्तो हुने, अनि नेपालीको चुलोमा चाहिँ महँगो हुने, कसरी?
यो चाहिँ उल्टा हुँदै गयो।
त्यो के भयो त भन्दाखेरि, त्यो किन भयो भन्दाखेरि त्यस्तो हुनुलाई के हुन्छ भने अब घाटामा व्यापार गर्नु पऱ्यो।
भनेपछि नेपालका होटलहरू, तारे ठुला होटलहरू घाटामा जान थाले हुन्।
अब नयाँ होटलहरूले अब 5 अरब 6 अरबको लगानी गरेका छन्, 5-7 अरबको लगानी गरेका छन्। मैले त्यो 5-7 अरबको लगानी कुरा गर्ने हो भने त्यसको चाहिँ ब्याज मात्रै कति हुन्छ? मैले त्यो ब्याज पनि त त्यो ब्याज पनि त तिर्न सक्नु पऱ्यो। ब्याज सँगसँगै
एउटा तारे होटल बनाउन 5 देखि 7 अर्बसम्मको खर्च हुँदो रहेछ।
खर्च हुन्छ। अब त्यसको चाहिँ अब 10% चाहिँ ब्याज दिने हो भने पनि 6 अरब खर्च गऱ्यो भने कति भयो?
60 करोड भयो होइन,
60 करोड वर्षको तिर्ने हो कि महिनाको तिर्ने हो?
वर्षको 60 करोड तिर्नु पऱ्यो। मैले महिनाको 5 करोड त ब्याज मात्रै तिर्नुपर्छ, त्यो ब्याज मात्रै तिर्ने भएन, त्यो ब्याजसँग उसले साउ पनि तिर्नुपर्छ होइन। त्यसपछि उसको चाहिँ अर्को खर्च छ, त्यहाँ स्टाफहरू राखेको छ, बिजुलीको खर्च छ। त्यो हेर्दाखेरि त त्यो कम्ती रेटमा उठाएर फाइदा हुन्छ त? फाइदा हुँदैन।
भनेपछि नेपालका तारै ठुल्ठुला यस्ता हो किसिमका होटेलहरू अब घाटामै छन् त्यसो भए?
अब तारे होटलमा पहिला पहिला भएका होटल जस्तो अब अहिले नयाँ होटलहरू आएको छन्, दुईवटा नयाँ होटल खुलेका छन् होइन। एउटा म्यारियट भन्ने खुलेको छ नयाँ होटल नक्सालमा, एउटा अर्को चाहिँ अलोफ्ट भन्ने खुलेको छ ठमेलमा। अब यी दुईवटा होटल आउनुभन्दा अगाडि हामीसित तारे होटलमा जस्तो सोल्टी क्राउन प्लाजा थियो होइन, एउटा अन्नपूर्ण होटल थियो, ऱ्याडिसन होटल थियो, ऊ पनि पछि आएको तर पनि ऊ निकै अगाडि भयो, ऱ्याडिसन होटल भयो, त्यसपछि हायट भयो होइन। अब यिनीहरूले त्यति बेला यिनीहरू 100% फुल त थिएनन्, यिनीहरूले पनि राम्रो रेट त लिन सकेका थिएनन्, तैपनि आजभन्दा त राम्रै रेट ल्याएको थिए। भनेपछि उनीहरूलाई नै धान्न गाह्रो थियो भने अब नयाँ अब अहिले आएर चाहिँ दुईवटा होटल त अहिले अलोफ्ट र चाहिँ म्यारियट त खुलिसके, अब अर्को हिल्टन खुल्दैछ, सेराटन खुल्दैछ, अरू पनि 4-5 2-3 वटा होटल खुल्दैछन्। भनेपछि अब हाम्रो पर्यटकले यी होटलहरू धान्ने खालको पर्यटकहरू कहाँ आउँछन्?
भनेपछि घाटामै जाने हो भने त कुनै पनि बेलामा नेपालको होटल व्यवसाय नै धरापमा रहेछ।
मेरो विचारमा यो लगानी धरापमा छ। जस्तो एउटा कुरा तपाईँलाई थाहा छ, माओवादीको द्वन्द्वकालमा धेरै होटलहरू बन्द भए, उनीहरूले धान्नै सकेन, पर्यटकहरूको सङ्ख्या घट्यो। उनीहरूले चाहिँ ब्याज बुझाउनु पऱ्यो, स्टाफहरूको तलब चाहिँ भर्नु पऱ्यो, त्यो गर्दाखेरि उसले नसकेर उसले बन्दै गर्नु पऱ्यो। कति होटल बन्द भए,
भनेपछि नेपालका थुप्रै होटलहरू पनि धरापमा छन्, कुनै पनि बेला बन्द हुन सक्छन्।
धरापमा, त्यो धरापमा।
अब पर्यटन क्षेत्रको होटल क्षेत्रको यो तस्बिर यहाँले अगाडि राख्नुभयो, तर हाम्रो सरकारले लक्ष्य के राखेको छ भने विकास र समृद्धि। विकास र समृद्धिमा पुग्नको निम्ति उसले लक्ष्य नै लिएको छ। अब हाम्रा सूचकहरू यस्ता किसिमका खराब देखिन्छन्, अनि त्यो विकास र समृद्धिमा चाहिँ पुग्ने कसरी त?
अब पहिला नाराका लागि नारा होइन दिएर त हुन्न नि त, त्यो यथार्थपरक हुनु पऱ्यो, त्यो व्यवहारिक पनि हुनु पऱ्यो नि त। अब त्यो व्यवहारिक हुनुको लागि के छ भने तपाईँको त्यही अनुसारको पूर्वाधारहरू तयार गर्नु पऱ्यो। अब हामी कहाँ उद्योग धन्दा कल कारखानाहरूको सङ्ख्या बढाएको छ त? बरु घटेको छ, बढेको छैन। बरु न पञ्चायतकालमा स्थापना भएका उद्योगहरू नै ती चाहिँ के गरियो भने तिनीलाई धाराशाही बनाएर बेचबिखन गरियो। विकासको लागि त अब सरकारले के लगानी गर्नु पऱ्यो। अब यहाँ नेपालमा उद्योगको रूपमा खासै उद्योगहरू छैनन् हो। ती केही उद्योगहरू चाहिँ के छ भने बाहिरबाट कच्चा पदार्थ ल्याउने, यहाँ माल तयार गर्ने, अनि सुविधा लिने र त्यसलाई घरभित्र अथवा बाहिर निर्यात गर्ने। त्यो उद्योग होइन।
त्यही उद्योग स्वयं कच्चा पदार्थ उत्पादन गर्नु पर्यो।
अब जस्तो मैले सुन्छु, अब त्यहाँ भनेकै पनि छन् होइन, यो उद्योग व्यवसाय पनि भनेका छन्, नेपालको सबभन्दा बढी उद्योग भएको क्षेत्र भनेको चाहिँ यो जोगबुनीबाट दुबीसम्मको करिडोरमा छ। त्यहाँ काम गर्ने मान्छे 80% भन्दा बढी भारतीयहरू छन्। अब त्यहाँ जुन बन्ने चिजहरू छ त्यो कस्तो भने बाहिरबाट कच्चा पदार्थ ल्यायो, सुविधामा ल्यायो, त्यसलाई चाहिँ अब उत्पादन गर्यो, अनि त्यसलाई नेपालभित्रै अथवा नेपाल बाहिर फेरि सुविधा लिएर निर्यात गर्ने, त्यो उद्योग होइन। उद्योग त आफ्नो कच्चा पदार्थमा आधारित हुनु पऱ्यो नि त। म्याक्सिमम् कमसेकम ल ठिक छ 50% आयात गरे पनि 50% आफ्नो कच्चा पदार्थमा आधारित हुनु पऱ्यो नि त, त्यो त छैन।
यहाँ त 100% कच्चा पदार्थ ल्याएर त्यसलाई जोडजाड गरेर बनाएर बेच्ने भयो।
ए अब झन् न फलामकै कुराहरू न, फलामको उद्योगहरू छ नि, रडका उद्योग छ नि होइन। अझ रडको उद्योगमा अब हामीलाई के फाइदा छ? नेपालको कच्चा पदार्थ कहाँ छ? कच्चा पदार्थ पनि छैन, अनि त्यहाँ उद्योगमा काम गर्ने पनि नेपाली छैनन्।
त्यसबाट हामीलाई के फाइदा हुन्छ? हामीलाई त कस्तो चाहियो भने नेपाली जनसङ्ख्याले उत्पादन गरेको, नेपाली कच्चा पदार्थबाट उत्पादित भएको उद्योग पो चाहियो त। त्यस्तो उद्योगले पो के गर्छ भने समृद्धितर्फ उन्मुख गराउँछ त।
बाहिरबाट ल्याएको कच्चा पदार्थले बनाएको चिजले समृद्धिमा पुगिँदैन।
पुग्यो।
यो समस्या के हो त? राजनीतिक सोचको हो कि राजनीतिक चेतनाको हो कि राजनीतिक योजना नभएको हो कि राजनीतिक नियतै खराब हो कि के हो यो?
अब जस्तो अब अहिले झन्डै झन्डै हामी 70देखि 80 लाख युवा पिँढीहरू चाहिँ अहिले देश बाहिर छन्। उनीहरूको काम भनेको देश बाहिर गएर विकासका कामहरू गरेर विप्रेषण भित्राउने हो। त्यसबाट देशको चाहिँ अर्थतन्त्र चलायमान छ। मैले विकासका लागि सरकारले गरेको के छ, समृद्धिको लागि सरकारले गरेको के छ? यदि यो जनसङ्ख्या चाहिँ बाहिर नजाने हो होइन, र यसले उत्पादन नगर्ने हो भने यो सरकार त आज र भोलिमै कोल्याप्स हुन्छ नि।
सबै रेमिट्यान्सले धानेको भयो।
अब तपाईँलाई थाहा छ, अब अहिले सरकारको आफ्नै आँकडा अनुसार के छ भने अब हामीले आयात गर्ने जुन वस्तु छ नेपालमा, हामी जुन आयात गर्छौँ त्यो आयात गर्नको लागि आवश्यक जुन विदेशी मुद्राको सञ्चय छ त्यो सञ्चय पहिला 9 महिना 10 महिनाको थियो भने अहिले घटेर 7 महिनाभन्दा पनि तल झरिसकेको छ। भनेपछि हामी के का आधारमा आयात गर्छौँ त? अब हामीले पहिलो कुरा त मलाई लाग्छ सरकारले के गर्नुपर्ने, समृद्धिको लागि विकासको लागि पूर्वाधारमा खर्च गर्नुपर्ने। सरकारले पूर्वाधारमा खर्च गर्न सकेको छैन, विकासका काममा खर्च गर्न सकेको छैन। उसको खर्च केमा छ भन्दाखेरि उसको खर्च सामान्य प्रशासनमा खर्च छ। जस्तो अहिले नेपालको चाहिँ तपाईँको चाहिँ बजेट करिब करिब 14 खरबको होला होइन, 15 खरबको छ, 15 खरब छ। अब 15 खरबमा उसको 9 खरबभन्दा बढी त उसको चाहिँ सामान्य प्रशासनमा उसको चाहिँ खर्च हुन्छ।
खर्च छ।
भनेपछि हामीसँग 7 खरब पैसा छ। अब 7 खरबमा तपाईँको फेरि अब हामीले लिएको ऋण छ, त्यो ऋणको ब्याज तिर्नु पऱ्यो, त्यो सामान रकम तिर्नु पऱ्यो होइन। भनेपछि अब बाँकी भएको जुन रकम छ त्यो रकम, त्यो 7 अरब जुन छ त्यो पैसा पनि हाम्रो त विदेश बाहिरबाट आएको पैसा हो, त्यो त काम गर्नेले सबै आफै चलाउँछन्। भनेपछि अब हामीसँग विकासमा खर्च गर्ने पैसा कहाँ छ? विकासमा खर्च गर्ने पैसै छैन हामीसित। अनि विकासका लागि विकासमा खर्च गर्ने पैसा नभएपछि देश विकसित हुने, देशमा समृद्धि आउने कुरा त यो कुरा कल्पना मात्रै होइन।
त्यो विकास खर्चमा भएको अलिअलि रकम पनि रकमान्तर गरेर अन्त अन्त लैजान्छन्।
त्यो पनि अब यति भ्रष्टाचार छ।
तलबमा बाँड्ने, भ्रष्टाचार गर्ने, सामान्य प्रशासनमा खर्च गर्ने, तलब बाँड्ने, गोष्ठी गर्ने, यस्तै त हो।
अब भ्रष्टाचार चाहिँ मुलुक भ्रष्टाचारमा चुर्लुमुटु डुबेको छ। भाइ अब चाहिँ अब बाँकी विकासको खर्चमा हुने जुन खर्च छ त्यो 1 रुपियाँमा 10 पैसा पनि खर्च हुँदैन, 90 पैसा त हिनामिना हुन्छ। अनि कसरी चाहिँ विकास नेपालले विकास गर्न सक्छ, कसरी नेपालले समृद्धि हासिल गर्न सक्छ? त्यहाँदेखि पहिलो कुरा त मलाई के लाग्छ, वर्तमान सरकारसँग कोरा कल्पना त छ, व्यवहारिक रूपमा जनतालाई जीविकोपार्जनको लागि, जनतालाई विकास दिनको लागि, जनताले समृद्धि पनि खोजेका छन्। पहिलो प्राथमिकता भनेको जीविकोपार्जन हो। अब जीविकोपार्जनमै जनतालाई समस्या छ, समृद्धि कहिले आउँछ? अनि समाजवाद उन्मुख यो देश कहिले हुन्छ?
यो समस्या चाहिँ के रहेछ त? राजनीतिक रूपमा अब सरकारको दिमागै नपुग्या हो कि राजनीतिक दलहरूको इच्छै नभएको हो कि? किनभने सबैले अब आफ्नो घोषणापत्रमा देशको विकासै गर्ने, समृद्धि गर्ने, जनतैका लागि, देशकै लागि भनेका छन् होइन? तैपनि हुन नसक्नुको कारण के होला त?
मलाई के लाग्छ भने भन्ने कुरा एउटा कुरा हो, गर्ने कुरा अर्को हो। त्यहाँदेखि मलाई के लाग्छ भने राजनीतिक नेतृत्वमा नेपाल र नेपालीप्रति माया ममता छैन। उनीहरू फगत आफू र आफ्ना कार्यकर्ता, आफ्ना नेताहरूलाई समृद्ध र विकास दिन चाहन्छन् र उनीहरूले त उनीहरू विकसित पनि भएको छन्, उनीहरूले समृद्धि पनि प्राप्ति गरेका छन्। तर आम नेपाली जनतामा समृद्धिको चाहिँ र विकासको कुरा चाहिँ कोरा कल्पना मात्रै भएको छ। अब तपाईँको कार्यकर्ताहरू हेर्नुहोस् होइन, अब उनीहरूका सांसदहरू हेर्नुहोस्, उनीहरूका जनप्रतिनिधिहरू हेर्नुहोस्, त्यो त मोटाएका छन् नि। त्योमा त समृद्धि त यति तहमा पुगेछ, त्यो त कल्पनै गर्न नसक्ने कुरा। समृद्धि कल्पनै,
दलका नेता कार्यकर्ताहरूको समृद्धि भयो।
त्यो त कल्पनै नगर्ने समृद्धि उनीहरूले हासिल गरेका छन्, कल्पनै गर्न नसक्ने। त्यस कारण समृद्धि त दिए नि त, तर कसलाई दिए भन्दाखेरि आफ्ना पार्टीभित्रका नेताहरू कार्यकर्ताहरूलाई त समृद्धि त दिए नि त। जस्तो भनौँ न, माओवादीको जुन जनआन्दोलनले जुन कुरा परिकल्पना गरेको थियो उसले त्यो कुरा त जनतालाई दिएन, तर उसले आफ्ना कार्यकर्ता र आफ्ना नेताहरूलाई त दियो नि त। घर नहुनेलाई घर दियो, गाडी नहुनेलाई गाडी दियो, हिजो जुत्ता चप्पल मात्रै लाएर हिँड्थ्यो भने तिनीहरूलाई पजेरो प्राडो दियो। त्योभन्दा समृद्धि के हुन्छ? त्यो समृद्धि त अमेरिकामा हासिल हुन्छ, त्यो समृद्धि जापानमा हासिल हुन्छ तिनीहरूका कार्यकर्तालाई, तिनीहरूका नेताहरूलाई हुँदैन नि। त्यस कारण समृद्धि र विकास नभएको होइन, तर त्यो कसमा कसलाई भयो भन्दाखेरि पार्टीका नेता कार्यकर्तालाई मात्रै र उनीहरूका आफन्तहरूलाई, नेताका आफन्तहरू कार्यकर्ता आफन्तहरूलाई त समृद्धि भयो नि त।
अब बडा गम्भीर संवेदनशील कुरा, एकदम भावुक कुरा पनि गर्नुभयो कि नेपाली जनताप्रति यिनीहरू दलका नेताहरूलाई कुनै माया ममतै छैन। अब देशका नेताहरूको दलहरूको आफ्ना जनताप्रति माया ममता नहुने हो र उनीहरूले आफ्ना आफन्त नेता कार्यकर्तालाई मात्रै समृद्धि गराउनेतिर लाग्ने हो भने देश कहाँ पुग्छ?
अब हेर्नुहोस्, अब हाम्रो राजनीति कसरी सुरु भएको छ भने नि, अब विशेष गरेर राणाहरूले 104 वर्ष शासन गरे। राणाहरूले शासन गर्दाखेरि कमसेकम उनीहरूले जनताको लागि त केही सोचेका थिए। त्यति बेला जनताहरू आफै स्वावलम्बन थिए। कृषिमा आधारित चाहिँ तपाईँको अर्थतन्त्र थियो र सबभन्दा बढी कृषिमा आधारित भएको हुनाले आयात ठ्याम्मै थियो, आयात थिएन होइन, निर्यात नभए पनि आयात थिएन। तर के छ भने मानिसहरू के थियो, स्वावलम्बन थिए। अब त्यसपछि परिवर्तन भयो। परिवर्तनको केही समयपछि अब भनौँ न, अब 7 सालदेखि 16 सालसम्म चाहिँ दलहरूले चाहिँ शासन गरे। त्यसपछि 17 सालपछि राजा महेन्द्रले शासन लिनुभयो। शासन लिँदाखेरि तपाईँको चाहिँ विकासका पूर्वाधारहरू त तयार बनाएको थियो नि त। त्यसो पूर्व पश्चिम राजमार्ग बन्यो, ठाउँ ठाउँमा सहरमा औद्योगिकरणको चाहिँ सुरुवात भयो। र राजाहरूमा के थियो भने जनता र राष्ट्रप्रति एउटा ठुलो कदर थियो, भावना थियो। र नेताहरूले के गरे भने राजाले र राजाको वरिपरिको मान्छेले रजाई गरे, त्यस कारण यिनीहरूलाई विस्थापन गर्नुपर्छ, यिनीहरूको विरुद्धमा आन्दोलन गर्नुपर्छ भनेर जनतालाई भड्काए। अब त्यो गर्ने क्रममा उनीहरू सफल पनि भए। जस्तो 45 6को जनआन्दोलन भयो, त्यसपछि उनीहरू सफल भए। राजाले ल ठिक छ, तिमीहरूले आफूले भन्दा पनि जनतालाई गरी खुवाऊ भनेर चाहिँ सत्ता हस्तान्तरण गर्नुभयो राजा वीरेन्द्रले गरिबक्स्यो। राजा वीरेन्द्रले सत्ता हस्तान्तरण गरिबक्सेपछि संवैधानिक राजाको रूपमा रहने अठोट भयो र राजा संवैधानिक रूपमा चाहिँ रहे। त 47 सालदेखि आज 76 सालसम्म हामी देशको अवस्था हेरौँ त, देश त आर्थिक अवस्थामा, सामाजिक अवस्थामा, राजनीतिक अवस्थामा टाँट पल्टेको अवस्था छ नि त। अनि कसरी चाहिँ विकास हुन्छ? पछि के गर्यो भने उनीहरूले सबैले राजनीतिक दलका मान्छेहरूले, राजनीतिक नेताहरूले उनीहरूले राजा हुने मात्रै चेष्टा गरे। र आज नभन्दै 37,000 जति राजा रजौटाहरू चाहिँ नेपालमा छन्। त्यो गाविसको अध्यक्षहरू हुनु, स्थानीयदेखि केन्द्रसम्म।
स्थानीय तहदेखि केन्द्रसम्म
अनि उनीहरूले चाहेको भनेको जनताको लागि परिवर्तन होइन, उनीहरूको लागि परिवर्तन हो। त उनीहरूको लागि परिवर्तन त गजबको भयो नि त। राजाहरूलाई विस्थापित गरे,
यो लोकतन्त्र, गणतन्त्र, संहिता जे जे भने सब उनीहरूका आफ्ना नेता कार्यकर्ताको लागि मात्रै भयो।
त्यो गरेकै उनीहरूले त्यही हो। उनीहरूलाई के थियो भने जनतालाई ओह्रालेर उतारेर आफूलाई राजा बनाउनु थियो, राजा महाराजा बन्नु थियो, त्यो त बने त, अनि समृद्धि भयो नि त। हिजो एउटा राजा पो अलिकति धनी थियो र, आज त धनी धनी 37,000 राजा राजा छन्, ती त सबै धनी छन् नि त। अब गाविसको अध्यक्षलाई पनि गाडी चाहिने भयो, उपाध्यक्षलाई पनि चाहिने भयो, वडा अध्यक्षलाई पनि चाहिने भयो, तिनीहरूका भत्ताहरू
सुविधा सम्पन्न घर चाहियो, सुविधा सम्पन्न गाडी चाहियो,
घर चाहियो। अब उनीहरूलाई त्यो स्रोत जुटाउनलाई स्थानीय सरकारहरूले यति धेरै चर्को चाहिँ कर लिएका छन्, अब त्यो जनता त झन् त्यो चुस्यो, जनताले के पायो त? विकास पनि पाएन, बढाएर
झन् करका दायरा पनि बढाइरहेछन्। अब चाहिने नचाहिने अनेक कुराहरूमा हुँदा हुँदा पैतृक सम्पत्ति हस्तान्तरणमा पनि कर लिने भन्ने किसिमका बहसहरू सरकारी स्तरबाटै चलाइएको छ।
उनीहरू अब राज्य नियन्त्रित तपाईँको कर हिजो के थियो भने केही शोषक सामन्तीहरूले मान्छेलाई दुःख दिन्थे, अब त राज्य आफैले राज्यको नियन्त्रणमा सारा मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ के छ करको रूपमा चाहिँ उनीहरूको सम्पत्ति चाहिँ लुट्ने काम गरेको छ
भनेपछि अब यी दलहरू, यी नेताहरूले देशको निम्ति, जनताको निम्ति काम गरेनन्, आफ्नो मात्रै स्वार्थ हेर्न थाले भने त यी दलहरू, यी नेताहरू, यो राजनीतिक व्यवस्था किन चाहियो?
होइन। पहिला हामीले कुरा के बुझ्नुपर्छ भने नि, अहिले जस्तो तपाईँले अब हालसाल एउटा कुरा आएको छ नि, सी जिनपिङको नीति नेपालले अवलम्बन गर्ने होइन, चाइना कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी, अब एक हिसाबले अब चिनिया कम्युनिस्ट पार्टीको भारतीय सङ्गठन नेपाल कम्युनिस्ट पार्टी हुने होइन। अब हिजो के गरे यिनीहरूले भनेपछि भारतीयहरूको सहयोग लिएर, क्रिस्चियनहरूको सहयोग लिएर, जस्तो भनौँ न पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराईले सिधै कम्युनिस्ट माओवादीको आन्दोलनमा क्रिस्चियनहरूको र भारतीयहरूको सहयोग लिएर यो आन्दोलन गरायो। त्योभन्दा अगाडि पनि र पछि पनि के छ नेपालमा परिवर्तन गराउने काम त भारतीयले गर्दै, क्रिस्चियनहरूले गराए। त के छ नि उनीहरूले जनताको लागि त होइन नि, विदेशीको हितको लागि उनीहरूको निर्देशनमा यो नेपालमा राजनीतिक परिवर्तन भएको हो। म्हणजे यिनीहरूको आफ्नो विचारधारा कहाँ छ र? खै त नेपाल कम्युनिस्ट पार्टीको आफ्नो विचारधारा रहेछ त। अब उसलाई सी जिनपिङको चाहिँ विचारधारा नेपालमा लागू गर्नु पाएछ
त्यही भने त्यही प्रशिक्षण गराए
होइन।
भनेपछि आफ्नो मौलिकता सब सिद्ध्याए।
मौलिकता केही थियो भने जस्तो राजा महेन्द्रमा मौलिकता थियो, त्यसैले पञ्चायती व्यवस्था एउटा मौलिक होइन, आफ्नै भू धरातलमा उठेको एउटा चाहिँ राजनीतिक चिन्तन राजा महेन्द्रले चाहिँ स्थापित गर्नुभयो गरेपछि। त्यसै पृथ्वीनारायण शाहमा मौलिकता थियो। राजा वीरेन्द्रले, राजा महेन्द्रले चाहिँ स्थापित गरेको मौलिकतालाई सम्हाल्ने काम गरिबस्यो। त्यस्तै काम राजा ज्ञानेन्द्रबाट पनि भयो। तर अब नेपाली जनताका प्रतिनिधित्व बनाउने राजनीतिक दलहरूमा त आफ्नोपन त केही रहन्छ नि।
भनेपछि अब के हामीले राजै फर्काउने हो? यिनीहरूबाट केही नहुने भनेपछि त राजसंस्था फर्काउने, फेरि देशलाई मौलिकतातर्फ लैजाने। अब 47 सालदेखि 76 सालसम्मको के के भयो भनेर तपाईँले व्याख्या विश्लेषण गरि नै हाल्नुभयो, देश टाटपल्टियो भन्ने तपाईँले शब्दावली प्रयोग गर्नुभएको छ। भनेपछि अब यिनीहरूबाट नहुने रहेछ भन्ने भयो नि त, 30-30 वर्षसम्म पनि नहुने,
अब मलाई तपाईँ भन्नुहुन्छ भने म चाहिँ राजसत्तावादी मान्छे हो। राजाहरूको नेपालमा ठुलो लगानी छ, ठुलो then छ। जस्तो आज जुन किसिमले हामीले नेपाललाई विभाजित गऱ्यौँ, नेपाललाई टुक्राइरहेका छौँ सङ्घीयताको नाममा, नेपालमा यति धेरै धेरै स्थानीय सरकारहरू बनाएका छौँ, त्यति पृथ्वीनारायण शाहले त्यति बेला टुक्रिएका राजा रजौटाहरूलाई नजोडेको भए त आज यिनीहरू कहाँ हुन्थ्यो? यी त भारतका गुलाम हुन्थे, कोही बिहारी हुन्थे, कोही बङ्गाली हुन्थे, कोही उत्तर प्रदेशी हुन्थे, कोही उत्तराखण्डी हुन्थे, नेपाली त हुन्थेन नि। अब सबभन्दा बदनाम कसलाई गरिएछ? बडा महाराज पृथ्वीनारायण शाहलाई बदनाम गरेको छ, सामन्ती राजाको रूपमा। सामन्तवादको चाहिँ
जो एकताको प्रतीक हो।
उनलाई के गर्यो? सामन्तवादको चाहिँ प्रतीकको रूपमा चित्रण गरिएछ। त्यसै राजा महेन्द्र जस्तै हिजो भारतीय सेनाहरू चाहिँ उत्तरमा थिए, भारतीय सेना भारतीयहरूको चाहिँ दबदबा थियो, संसदमा भारतीयहरू बस्थे, भारतीयहरूले निर्देशन दिन्थे। त्यसलाई कमसेकम पनि यो हाम्रो सिमाना रेखदेखको लागि नेपाली सेनाका, भारतीय सेनाका, ब्रिटिस सेनाका मान्छेहरूलाई चाहिँ दक्षिणमा राखेर चार चार बिघा जग्गा दिएर सीमा सुरक्षा गरायो नि त। अब त्यस्तो राजालाई के भने उसलाई चाहिँ सबभन्दा क्रूर राजा, प्रजातन्त्र विरोधी राजा। अब आज यिनीहरूका कारणले गर्दा लाखौँ गैर नेपालीलाई नागरिकता दिएका छन् यिनीहरूले, ठुलो सङ्ख्यामा भारतीयलाई नागरिकता दिएछन्। अस्ति भर्खर चाहिँ एउटा उसमा आएको थियो समाचारमा, आसाममा कैयौँ समयदेखि बसिरहेका नेपालीहरूलाई त्यहाँ नागरिकता दिनबाट वञ्चित गरेको छ। त्यस्तै अब आसाममा ठुलो सङ्ख्यामा बङ्गलादेशबाट आएका मान्छेहरूलाई 40,000 जति मान्छेलाई नागरिकता दिएका छैन। भारत जस्तो विशाल देशले, त्यत्रो ठुलो जनसङ्ख्या भएको देशले नागरिकता दिन कन्जुसी गर्छ। तर नेपाल जस्तो एउटा सानो मुलुक जहाँ नागरिकता अति नै संवेदनशील कुरा हो, यहाँ त हामी नेपालका नागरिकता इधर मिल्थे भनेर चाहिँ बोर्डरमा चाहिँ टाँसेको चाहिँ देखियो।
नागरिकताका सम्बन्धमा कति लापरवाही छ भन्ने चिज त देखिन्छ, त्यस सम्बन्धी अब
भनेपछि ठुलो सङ्ख्यामा चाहिँ गैर नेपाली नागरिकता दिएपछि जस्तो अब भारतीयहरू एउटा फिजी भन्ने देशमा चाहिँ पहिला उखु काट्न, उखु मजदुरको लागि गएका थिए। त्यो ठाउँमा उनीहरूको सङ्ख्या बढ्दै बढ्दै गएपछि त्यहाँ रैथानाहरूलाई उनीहरूले विस्थापित गरे र तिनीहरू शासन गरे। तर नेपालमा भोलि त्यही हुँदैन।
त्यही त।
अनि यिनीहरूले हामीलाई के त विदेशीबाट शासित गर्नलाई यो सबै गरायो, संविधान सभा त्यसको लागि गरेको, राजा त्यसको लागि फाले हो। नेपालीहरू अब पनि चुप लागेर बस्ने, हामी अल्पमतमा गएर हामी शासित हुन्छौँ। जस्तो एउटा कुरा के थियो भने हाम्रो अमेरिकामा पनि रहेछ यो कुरा, सानो राज्य भए पनि त्यहाँको प्रतिनिधित्व त्यही अनुसारको हुने, ठुलो जनसङ्ख्याको राज्य भएर सानो जनसङ्ख्याको राज्यको समान प्रतिनिधित्व हुने। जस्तो हामी कहाँ 47 सालको संविधानसम्ममा के थियो भने जनसङ्ख्या भन्दा पनि भूगोलको आधारमा प्रतिनिधित्व थियो र त्यसलाई जनसङ्ख्या र भूगोलको आधारमा प्रतिनिधित्व गरियो, तर भूगोललाई घटाइएन। जनसङ्ख्याको ठाउँमा चाहिँ बढाइयो, प्रतिनिधित्व बढाइयो, तर भूगोललाई घटाएन। त पछिको 62 63को आन्दोलनले के गर्यो भने भूगोललाई कटौती गरियो, जनसङ्ख्यालाई बढाइयो। भनेपछि जनसङ्ख्या त अब कसको बढ्यो? आप्रवासीहरूको बढ्यो।
हो,
भने भोलि संसदमा आप्रवासीहरूको सङ्ख्या बढ्यो भने र उनीहरूले भने कि राज्य स्वतन्त्र भएर रहन सक्दैन भनेपछि हामी के हुन्छौँ?
उनीहरूकै चाहना अनुसार अब जे जस्तो हो त्यही निर्णय हुन्छ, राज्य अन्तै गएर सिक्किमीकरणको दिशामा जान्छ।
भने सिक्किम हुँदैन, यो सिक्किम हुँदैन।
अब यी सबै चिजहरूबाट रोक्नुको निम्ति यहाँले अघि नै अलिकति सङ्केत पनि गरिसक्नुभयो र प्रष्ट रूपमा भनि पनि सक्नुभयो। अब राज संस्था कसरी फर्किन्छ त त्यसो भए? सम्भावना छ कि छैन?
अब मलाई के लाग्छ भने पहिलो कुरा त नेपाली जनताहरूले, नेपाली जनताका प्रतिनिधिहरू, जनप्रतिनिधिहरू र राज संस्थाको बिचमा के फाइदा र के बेफाइदा भनेर छुट्याउनुपर्छ। जस्तो राजा हुँदाको अवस्था के थियो, राजा नहुँदाको अवस्था के थियो। पहिलो कुरा त राजसत्ता नेपालबाट विस्थापित हुनमा राजा वीरेन्द्रको वंशनाश, त्यो वंशनाश कसले गरायो? यो त नेपालीले गराएन, विदेशी षड्यन्त्रकारीबाट भएको। त्यो उनीहरूले किन गरायो त भन्दाखेरि नेपालमा आफ्नो कब्जा जमाउन गरायो। त्यसै राजा ज्ञानेन्द्र राजा कसले बनायो त? त्यो पनि विदेशी शक्तिले बनायो। राजा ज्ञानेन्द्रलाई कसले प्रस्तुत गर्यो त? त्यो पनि विदेशी शक्तिले गर्यो। त कसलाई लगायो कसलाई भन्दाखेरि नेपालीले लगायो। भनेपछि हामीले के बुझ्नुपर्छ भने राज संस्था रहन्जेलसम्म नेपाल रह्यो। यो कुरा मेरो मात्रै होइन, तपाईँको नेपालको ठुलो नेता, सबैले मानेको नेता, नेपाली त्यति बेलाका नेता होइन हो, बीपी कोइराला जो प्रधानमन्त्री पनि हुनुभयो, त उहाँले के भन्नुभयो भने नेपालमा राज संस्था रहेन भने नेपालको राष्ट्रिय एकता, अखण्डता, यसको सार्वभौमसत्ता रहँदैन। त्यसैले नेपाली कङ्ग्रेसमा उहाँले के सन्देश दिनुभयो भने तिमीहरू नेपाली कङ्ग्रेसले राज संस्थालाई राष्ट्रियताको प्रतीकको रूपमा मान्ने, त्यो राज संस्थालाई निरङ्कुश हुन नदिने, राज संस्थाले संवैधानिक भूमिका निर्वाह गर्ने र नेपाली कङ्ग्रेसले प्रजातान्त्रिक मूल्य र मान्यताका आधारमा विकासको काम गर्ने, जनप्रतिनिधिको रूपमा विकासको काम गर्ने। त्यहाँदेखि नेपाली कङ्ग्रेसले नेपालको राजनीतिक आमूल परिवर्तनमा वामपन्थीसँग सहकार्य नगर्नु। वामपन्थी भनेको राजा विरोधी हो, वामपन्थी भनेको उसको चाहिँ वामपन्थी के हुन्छ, उसले के भन्छ, उसलाई त राज्य हुन्न, ऊ त सीमाना रहित राज्यको कुरा गर्छ,
विश्वभरिका मजदुरहरू एक हौँ भन्ने उसको नारा हुन्छ।
अनि उसको राष्ट्र हुन्छ, वामपन्थीको राष्ट्र हुन्छ? उसले त पढेकै घोकेकै के छ भने राष्ट्र भनेको चाहिँ हुँदै हुँदैन, सीमाना रहित हुनुपर्छ।
अब त्यसो भए सबै चिजहरूबाट निष्कर्षमा आउँदाखेरि राज संस्था फर्किने सम्भावना छ कि छैन यो पृष्ठभूमिमा?
त्यस
अहिले हाम्रो देशको राजनीतिक अवस्था हेर्दा, तपाईँले व्याख्या गरेका सबै चिज हेर्दा त्यो फर्किने सम्भावना छ कि छैन?
होइन, फर्किने सम्भावना भन्दा पनि नि फर्काउनुपर्छ।
कसरी फर्काउने त?
अब हामी यस्ता सब, तपाईँ हामी यस्ता सबै मान्छे लाग्नुपर्छ नि त। राष्ट्र त रहँदाखेरि राष्ट्र रहन्छ, हामीले राष्ट्र चाहिएको छैन।
अहिले राज संस्था
वामपन्थीहरूले राष्ट्रको कुरा गर्दैनन्, मजदुरको सर्वहाराको कुरा गर्छन्, उनीहरूले सीमारहित राष्ट्रको कुरा गर्छन्। उनीहरू त भारतसँग मिसे पनि भयो नि, उनीहरू त चिनसँग मिसे पनि भयो नि।
अब राज संस्था फर्काउनुको निम्ति अघि नै यहाँले जसरी वीरेन्द्रको वंशनाश भयो, जसै गरी ज्ञानेन्द्रलाई राजा बनाइयो, जसै गरी ज्ञानेन्द्रलाई पदच्युत गराइयो, यी सबै कुरामा विदेशीको हात छ भन्ने यहाँले दाबीका साथ ठोकुवाका साथ भनिदिनु भयो।
हजुर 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 हजुर।
भनेपछि फर्काउन पनि त विदेशी चाहिने होला नि।
होइन, यस्तो छ, फर्काउन विदेशी चाहिँदैन। नेपालमा जस्तो नेपालको जस्तो धर्म संस्कृति परम्परा मान्ने ठुलो सङ्ख्यामा मान्छेहरू छन्, झन्डै झन्डै 80% बढी छन्, 80-85% बढी छन्। ती मान्छेले के भन्नुपर्ने, हाम्रो धर्म संस्कृति नेपालको राष्ट्रिय एकता अखण्डता तब मात्रै बाँच्न सक्छ जब फेरि राष्ट्रसत्ताको पुनः बाली हुन्छ भन्ने कुरा उनीहरूले बुझे भने, उनीहरूले यो कुरा बुझ्न सके भने र उनीहरू एकत्रित भयो भने राष्ट्रसत्ता विदेशी ल्याउनु पर्दैन।
त्यसका लागि त सही बाटोमा जानु पर्यो नि, न त त्यसका लागि देशमा भोटिङ हुन्छ, न जनमत सङ्ग्रह हुन्छ, केही पनि हुँदैन।
होइन, त्यसो जनमतसङ्ग्रह त गर्नै हुन्न, भोटिङ पनि गर्नु हुन्न, होइन। अब यसमा के छ, जनताहरू नै आन्दोलित हुनुपर्छ, जनताहरू आन्दोलित हुनुपर्छ। अब जनताहरूले के बुझ्नुपर्छ भने दलहरूबाट समृद्धि पनि प्राप्त हुँदैन, दलबाट विकास पनि प्राप्त हुँदैन, दलबाट
अब यसो भयो, जनताहरू आन्दोलित हुनुपर्छ भन्दाखेरि अब त्यो जुम्लामा आलु गोडिरहेको एउटा किसान, इलाममा चिया निकालिरहेको एउटा किसान, डोटीमा मकै गोडिरहेको एउटा किसान, अब यो देशमा राजा चाहियो भनेर के फरक फरक ठाउँबाट झन्डा लिएर आउलान् र?
अब के हुन्छ भने जुम्लामा भएको किसान, डोटीमा भएको किसान, इलाममा भएको किसानलाई पनि यो व्यवस्थाले प्रताडित गरेको छ, स्थानीय कर चर्को रूपमा लगाइदिएको छ।
तिनीहरूलाई युनाइट गर्न ल्याउन एक नेता चाहिन्छ, नेतृत्व चाहिन्छ।
अब त्यो चाहिँ त्यो तपाईँले भनेको कुरा एकदम सही हो। अब त्यो कुरा चाहिँ केही हदमा अगाडि बढाएको पनि छ, अहिले चाहिँ तपाईँको आम रूपमा यो सन्देश गएको पनि छ। अब तपाईँले देखिहाल्नु भने अब हिजो मात्रै चितवनमा एउटा घटना घट्यो, होइन, अब ज्ञानेन्द्र साई भन्नेलाई निर्घात रूपमा पिटियो।
नेता को छ अगाडि भन्नु त? पिडिदियो।
अब उनले गरेको के थियो त? उनले के अपराध गरे? उनले जनताले बोल्न पाउने जुन अधिकार छ, हक छ संविधान अनुसारको, त्यो अनुसारको चाहिँ हक अधिकार उनीहरूले प्रयोग गर्न खोजे र जनताले बुझेको कुरा, छर्लङ्ग बुझेको कुरा के छ भने नेपालमा भ्रष्टाचारले नेपाल गाँज्यो, नेताहरू भ्रष्टाचारी भए, खुलेआम भ्रष्टाचार गर्न थाले नेताहरू भनेर चाहिँ त्यही कुरा भन्न खोज्दाखेरि उनलाई निर्घात रूपमा पिट्यो। यो कुरा त के अरे जनता भनेको जहिले पनि सरकारको चाहिँ प्रतिपक्ष हो, जनता त प्रतिपक्ष हो नि। भनेपछि प्रतिपक्षको भूमिका जनताले निर्वाह गर्न पाउनु भनेपछि हाम्रो संविधानले वाक स्वतन्त्रता कहाँ दियो त? यो संविधान अब हामी चाहिन्छ त? त्यो संविधानले दिएको वाक स्वतन्त्रता खै?
सरकारले ठिक छ, उसले गलत काम गरिरहेछ, तपाईँले विभिन्न दृष्टान्तहरू पेश गरिसक्नुभयो, तर राज संस्था चाहियो भनेर लिडरसिप गर्ने राजाका पक्षका तर्फबाट जो हो, अब राप्रपाकोमा हेर्ने हो भने ठिक छ, कमल थापाज्यू उहाँ प्रपर मान्छे हो होइन, अथवा उहाँले त पहिल्यैदेखि भनिरहनु भएको छ तैपनि त्यो पार्टी अगाडि बढ्न सकेका छैन। अर्को राप्रपा छ पशुपति र लोहनीज्यूको, त्यो पार्टीले पनि खासै राइज गर्न सकेका छैन होइन, तर राज संस्थाको आवश्यकता छ भन्ने कुरा छ। भनेपछि यी नेतृत्वहरू नभएर नयाँ कुनै क्यारिस्मेटिक डाइनामिक पर्सनालिटी चाहियो हो, त्यसको अभाव भयो कि मैले त्यो खोजेँ।
अब वास्तवमा तपाईँ के छ, नेपालको इतिहास तपाईँ हेर्नुहुन्छ भने नि नेपालमा के छ भने राजा बाहेक अरूले नेतृत्व गरेकै छैन। राजा स्वयंले बाहेक होइन, पृथ्वीनारायण शाहको सबल नेतृत्वमा राष्ट्रिय एकीकरण भएको। पृथ्वीनारायण शाह आफै खुँडा खुकुरी बोकेर नहिँडेको भए यो राज्य एकीकृत हुन्थ्यो त। दरबारमा ऐस आराम गरेर बसेर ल जाऊ तिमीहरू चाहिँ राज्य एकीकरण गर भनेको भए राज्य एकीकरण हुन्थ्यो। त्यस्तै राजा महेन्द्रले आफ्नो सबल नेतृत्व नलिएको भए राज्यमा पूर्वाधारहरू बन्थे। त्यसै राजा वीरेन्द्रको चाहिँ सबल नेतृत्व नभएको भए त्यो पञ्चायत व्यवस्था रहिरहन्थ्यो, अथवा चाहिँ राजा महेन्द्रले त्यो पञ्चायत व्यवस्था सुरुवात गरेर राजा वीरेन्द्रसम्म टेकाइरहन्थे। त्यसै राजा ज्ञानेन्द्रले पनि के छ भने 61 साल माघ 19 हो नि त, माघ 19मा एउटा कदम चालिबस्यो। त्यति बेला के थियो भने दलहरूबाट माओवादीलाई वार्तामा ल्याउने अथवा उसलाई पराजित गर्ने सक्ने क्षमता रहेन। नरहेपछि राजा ज्ञानेन्द्रले जम्मा 3 वर्षको समयमा आएको, 3 वर्षको समयमा जनतालाई दिउन्, 3 वर्षभित्र म माओवादीलाई मूलधारमा ल्याउँछु भनेको थियो। यदि राजा ज्ञानेन्द्रले त्यो कदम नचालेको भए आज पनि माओवादी मूलधारमा आउँदैन थियो। त्यो श्रेय राजा ज्ञानेन्द्रले लिनु पर्दैन, उसलाई निरङ्कुश भन्ने हो, उसले संविधान चाहिँ संविधान मिच्यो भन्ने हो। त्यो नगरेर त बारम्बार पुष्पकमल दाहाल प्रचण्डले भनेको छ, यदि हामीले 12 बुँदे दलहरूसँग नगरेको भए हामी लिप्तै हुन्थ्यौँ। त्यो भने के हो, हामी समाप्त हुन्थ्यौँ भने होइन। त्यो त उसले आफै भनेको छ, प्रचण्डले आफै भनेको छ। बुझे राजा अब नेकपा, तत्कालीन नेकपा एमाले, नेपाली कङ्ग्रेसले त राजा ज्ञानेन्द्रलाई त खुट्टा ढोक्नुपर्ने हो कि
प्रचण्डले
प्रचण्डले पनि, प्रचण्डले भन्दा पनि नेकपा एमाले र काङ्ग्रेसले
नेकपा एमाले त्यो बेलाको, अहिलेको नेकपा र काङ्ग्रेसले राजा ज्ञानेन्द्रको खुट्टा रोक्नुपर्छ।
त्यति बेला नेकपा एमाले र काङ्ग्रेसले होइन, त्यति नगरेको भए, त्यति नगरिदिएको भए त्यो
परिवर्तन सम्भव हुँदैन, शान्ति प्रक्रियामै आउँथेनन्,
शान्ति प्रक्रिया आउँथ्यो, चाहिँ के अरे माओवादी चाहिँ शान्ति प्रक्रिया आउँथ्यो, माओवादी सिद्धिन्थ्यो।
छिन्दिन्थे, उहाँले भने जस्तै लिट्टै हुन्थे। भनेपछि अब अन्त्यमा अब सबै कुराको सुधारको निम्ति, देशलाई ट्र्याकमा लैजानको निम्ति अहिलेको व्यवस्था सङ्घीयता खारेज हुनु पर्यो, धर्मनिरपेक्षता खारेज हुनु पर्यो, हिन्दू राष्ट्र कायम हुनु पर्यो र यो गणतान्त्रिक व्यवस्था पनि हटाएर राज संस्था स्थापना गरियो भने हामीले भनेको जस्तो सुख पनि प्राप्त हुन्छ, जनताको समृद्धि पनि हुन्छ, जनताको आकाङ्क्षाहरू पुरा हुन्छन्, देश विकासतर्फ जान्छ र हामीले जे जे व्यथितिका कुरा गऱ्यौँ ती अन्त्य हुन्छन् भनेर मान्नु पर्यो।
अब यस्तो छ, राज संस्था आउने बित्तिकै सबै व्यथितिको अन्त्य त हुन्न होइन। राज संस्था अब कसरी आउँछ भन्दा आउँदाखेरि संवैधानिकबाट आउने हो। जनताको शासन त जनताबाट निर्वाचित जनप्रतिनिधिले गर्ने हुन्। तर एउटा कुरा के चाहिँ हुन्छ भने नेपालले स्थायित्व पाउँछ। स्थायित्व पाइसकेपछि जनताले सही नेताहरू निर्वाचित गरे भने र उनीहरू जनताप्रति उत्तरदायी हुने अवस्था सिर्जना भयो, उनीहरू चाहिँ तपाईँको चाहिँ नेपालप्रति, नेपालको सार्वभौम सत्ताप्रति उत्तरदायी हुने अवस्था सिर्जना भयो भने यो विकासको कुरा भनेको त क्रमिक हुने कुरा हो नि। समृद्धि भनेको पनि क्रमिक आउने कुरा हो नि, एकैचोटि हुने कुरा होइन नि। विकास र समृद्धि एकैचोटि हुने कुरा हो। जस्तो अहिले यिनीहरूले जुन परिकल्पना गरेका छन्, 62-63को जनआन्दोलनपछि नयाँ संविधान बन्ने बित्तिकै सबै कुरा चमत्कारिक हुन्छ भने त्यो कुरा पत्याउनु पनि दुर्भाग्य हो नेपाली जनताले। त्यो कुरा यिनीहरूले भनेर जनतालाई भुलभुलाउनु र जनताले पत्याइदिनु त्यो दुर्भाग्य थियो। त हाम्रो विकासको कुरा, हाम्रो समृद्धिको कुरा त जस्तो मेरो विकासको कुरा, मेरो समृद्धिको कुरा मैले मेरो परिवारभित्र ल्याउने हो नि, हरेक नेपालीले उनीहरूको आफ्नो परिवारभित्र ल्याउने हो नि। तर त्यसको लागि के चाहियो? सरकारले आवश्यक पूर्वाधारमा लगानी गर्नु पऱ्यो, सरकारले व्यवस्था मिलाइदिनु पऱ्यो, सरकार जनताप्रति उत्तरदायी हुनु पऱ्यो, सरकार नेपालप्रति उत्तरदायी हुनु पऱ्यो, नेपालको चाहिँ सार्वभौम सत्ताप्रति उत्तरदायी हुनु पऱ्यो। बाँकी कुरा त कसले गर्छ? बाँकी कुरा त जनता आफैले गर्छ नि। त उसले उसो भनेको जनताले गर्न नसक्ने कुराहरू ठुल्ठुला ठुल्ठुला पूर्वाधारहरूमा उसको लगानी चाहियो। त साना कुराहरू जुन जनताले आफै गर्न सक्ने कुरा छन्, अब उनीहरूलाई व्यवस्था मिलाइदिनु पऱ्यो क्या। त्यो किसिमको सिप, त्यो किसिमको तालिमको चाहिँ प्रबन्धन गरिदिनु पऱ्यो। यहाँ के अभाव छ, के कुरा जनतालाई सिकाइदियो भने उसले गरी खान्छ। भनेपछि नेपाली जनतालाई अहिले के चाहिएको छ? उसलाई न्यूनतम सिप चाहिएको छ। जस्तो अब नेपालमा भित्रै पनि अहिले के देखिन्छ भने अहिले नेपालभित्र ठुलो सङ्ख्यामा भारतीयहरूले काम गर्छन्। अब मैले आँकडाले के भन्छ भने भारतले पाउने विप्रेषण जुन छ नि सातौँ स्थानमा नेपालबाट आउँछ। भनेपछि झन्डै झन्डै 3.5 खर्बको विप्रेषण त्यो चाहिँ आधिकारिक रूपमा, अब अन्य अनधिकृत रूपमा कति जान्छ? 3.5 खर्ब चाहिँ नेपालबाट चाहिँ आधिकारिक रूपमा बाहिर जान्छ। हामी कहाँ आउँछ 6, 6.5 खर्ब। त्यो त रोक्न सकिन्छ नि त। त्यसको लागि के चाहियो त भन्दाखेरि उनीहरूबाट आएका मान्छेहरूमा सिप छ, हाम्रो मान्छेमा सिप छैन। भनेपछि सिपको व्यवस्था गर्ने गराउने काम त सरकारको होइन हो। यस्तो काम गरेर सक्यो भने पनि 3.5 खर्ब त पैसा जमिन जोगिनेछ। त्यो पैसा जोगिँदाखेरि हाम्रा मान्छेले अझ सिपमा बृहत रूपमा विकास गर्छन्। अनि त त्यो पैसा त यहीँ रह्यो, नेपालभित्र रह्यो नि त। भनेपछि यस्ता कैयौँ कुराहरू छन् जुन कुरा सरकारले हेर्नुपर्छ। त्यो कुरामा त उसको दृष्टिकोणै छैन।
ठिक छ, यहाँले चाहिँ धेरै विश्लेषणसहित नेपालको पर्यटन, राष्ट्रिय राजनीति लगायत विभिन्न समस्याहरू त्यसलाई खोतल खातल पारेर निष्कर्षसहितको एउटा समाधानसहितको विचार राखिदिनु भयो। हार्दिक धन्यवाद।
धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।